अहिले घडी भने हामी मन्जु लेप्चा भिल्लामा उपस्थित भएका छौँ र यहाँ तपाईँहरूले देखिरहनु भएको छ, एकजना बाजे हुनुहुन्छ यहाँ, वृद्ध बाजे। उहाँले धेरै समयदेखि नै यसरी टोकरीहरू है बुन्ने अथवा बनाउने कामहरू गरिरहनु भएको छ। उहाँले यसरी यो टोकरीहरू अहिले घडी भने धेरै जो बारीतिर काम गर्नेहरू हुनुहुन्छ, खेतीपाती गर्नेहरू हुनुहुन्छ है, टी गार्डनमा काम गर्नेहरू हुन्छ, उहाँहरूले यो टोकरीको धेरै नै प्रयोग गर्ने गर्दछ। र यहाँ जो बाजे हुनुहुन्छ, उहाँ जङ्गलबाट बाँसहरू ल्याएर उहाँले धेरै समयदेखि नै यसरी डोको टोकरीहरू बुन्ने गर्दछ। अनि यो डोको टोकरीहरू बुनेर उहाँले बेच्ने काम गर्दा पनि गर्दछ है। र यसको यति राम्रोसँगले यो उनले बनाएको छ है, यसलाई बुनेको छ कि यो एकदमै लङ लास्टिङ पनि हुने गर्दछ है। र त्यो प्रकारले उहाँले बनाएको छ। अनि यसलाई उहाँले बेच्ने पनि गर्दछ। अनि बेचेर उहाँले लगभग कम्ती दाम 150 अथवा 170 रुपियाँ गोटामा उहाँले यो बेच्ने गर्दछ है। अनि यसरी उनले धेरै समयदेखि नै उनले यसरी।